दिइयो भने, कसैको चित्त बुझाइयो भने त्यो खेर गए सरह हुन्छ त्यो। त्यसले गर्दाखेरि फेरि यसो भनेर यो अहिलेको बजेटले यसले नवीनतालाई स्वीकार गरेको छ। यसले यो युवा जनशक्ति जो पानी र जमानी बसिरहँदैन, हाम्रोमा 43% जति युवा जनसङ्ख्या छ, हो यसलाई श्रममा जोड्ने, यो ऊर्जालाई श्रममा जोड्ने यो बजेटले नीति ल्याएको छ। र यसले अर्थतन्त्रको मूल मेरुदण्ड कृषिलाई यसले प्राथमिकता दिएको छ। सँगसँगै यसले उद्योग देशलाई आत्मनिर्भर बनाउने कुरामा यो बजेट लक्षित छ। आत्मनिर्भर फलमखानी अब प्राथमिकताका साथ यो देशमा फलमखानी अब सञ्चालन गर्ने कुरा उल्लेख छ, बजेट विनियोजित छ। अघि नै मान्यज्यूले भन्नुभयो हामी दैलेखको तेल, पेट्रोल, ग्यास भर्खर यी हामी छलफल गर्दा गर्दै रिपोर्ट आएको छ। त्यसकारण यी कुराहरूले देशलाई आत्मनिर्भर बनाउँछ। जुन परनिर्भरता घट्न बित्तिकै, आत्मनिर्भर देश बन्न बित्तिकै देशको विकास सँगसँगै, आर्थिक विकास सँगसँगै त्यो देशको स्वाभिमानको पनि विकास हुन्छ। त्यो देशको उसको एउटा राष्ट्रिय हैसियत, विश्वमा उसको एउटा पहिचान, उसको आइडेन्टिटीको पनि एउटा विकास हुन्छ। त्यसले गर्दाखेरि जुन बजेट मन्त्रालयको अन्तर्गत शीर्षकमा केही समानुपातिक भएन होला, तर देश विकास गर्ने दृष्टिकोणबाट हेर्ने हो भने त्यो लक्ष्यलाई टार्गेट गरेर देशको लक्ष्य अहिले समृद्ध नेपाल सुखी नेपाली नै हो। यो जसको नारा भए पनि अहिले यही हो। यो नीति कार्यक्रम पनि छ, यो बजेटले पनि यो कुरा स्वीकार गरेको छ। त्यस कारणले गर्दाखेरि अब यो टार्गेटलाई मिट गर्नका निम्ति, यो टार्गेटमा पुग्नको निम्ति अहिलेको बजेटले एकदम घनीभूत मात्रामा सम्बोधन गरेको छ। त्योभन्दा पनि बजेट के छ, यथार्थपरक छ। पहिला पहिलाको बजेटहरू खास गरी यथार्थपरक हुँदैन थियो। अर्थशास्त्रीहरूले पनि यो यथार्थपरक बजेट छैन भनेर हामी सुनिन्थ्यो, तर अहिले पहिलोचोटि यो यथार्थपरक बजेट आएको छ। यो बजेट चाहिँ नेपाल सरकारले ल्यायो, अर्थमन्त्रीले ल्याउनु भयो भन्ने हामीले जताततै सुनेका छौँ। त्यसकारण फेरि के होइन भने मन्त्रालयगत अन्तर्गत स्रोतहरू थोरबहुत तलमाथि हुँदाखेरि फेरि विचलित भइहाल्नुपर्ने र यहाँबाट फेरि त्यो ढङ्गले जनतामा एउटा निराशा सम्प्रेषण हुने गरी हामीले प्रस्तुत हुनुपर्ने पनि छैन। मान्यज्यूहरू त्यसरी प्रस्तुत हुनुभएको नि छैन भन्ने, तर मेरो मान्यता मैले त्यो यसरी राख्न खोजेको हो। र के हो भने प्रत्येक मन्त्रालयबाट एउटा भए पनि जिल्ला चाहिँ छुट्नु हुँदैन। जिल्ला पनि त धेरै छैन नि, 77वटा जिल्ला न हो, एउटा पनि जिल्ला छुट्नु भएन। तर धेरै त्यो छुटेको छ, दुःखै लाग्छ। सबैले त्यहाँ कबल गरेको छ। सिस्टम कस्तो छ भने टाइम पुग्दैन, सिस्टम कस्तो छ भने
माननीयज्यू, समय छुट्याउनुहोस्।
ठिक छ, म सक्छु सम्माननीयज्यू। अब त्यसले गर्दा हाम्रो यसो सिस्टमलाई हेऱ्यो, घोषणापत्र लेखिन्छ, जहाँको उम्मेदवार हुन्छ त्यो एमपीको उम्मेदवार उसैले त्यो घोषणापत्र जनताको बिचमा उसले राख्ने गर्छ। अब घोषणापत्र सबै दलको आकाशको तारा खसालौँला जत्तिकै हुन्छ, उसले त्यही कुरा आफ्नो निर्वाचन क्षेत्रमा उम्मेदवार हुँदा राखेको हुन्छ। पछाडि आएर अनि उसलाई चाहिँ जान बित्तिकै उसलाई क्वेसन खडा हुन्छ, यस्तो यस्तो गर्छु भने होइन भनेर। त्यसकारण त्यो पीडालाई पनि हामी सबै त्यही हो। अहिले कोही मन्त्रीमा होला, कोही प्रतिपक्षमा होला, कोही सत्तापक्षमा होला, आखिरी त्यही हो स्थिति। त्यसकारण मेरो अन्तिममा के अनुरोध भनेदेखि अब फेरिको बजेटमा आर्थिक वर्ष यो 82-83, 83-84 को बजेटमा यस्तो गुनासो सुन्न नपरोस्, जसको सरकार भए पनि जो मन्त्री भए पनि म त्यो आग्रह गर्न चाहन्छु। त्यसका निम्ति अब के हो, यसको त्रुटि कहाँनिर छ भन्ने कुरा पनि यो सबैले सोध्नु पर्यो र यो बजेट राम्रो गरी कार्यान्वयन होस्, म शुभकामना शुभेच्छा पनि व्यक्त गर्छु। धन्यवाद।
माननीय अमनलाल मोदी, समय 5 मिनट। त्यसपछि माननीय प्रेम आले।
बोल्नुभन्दा पहिले हरियो बाती। सामान्य सभामुख महोदय, यो हरियो बत्ती चाहिँ बोल्नुभन्दा पहिले नै सुरु हुँदो रहेछ।
त्यस्तो छैन, समय त अब काउन्ट हुन्छ।
ल, धन्यवाद सभामुख महोदय। खासमा चाहिँ विभिन्न मन्त्रालय अन्तर्गतको चाहिँ आज छलफल थियो, पछि मन्त्रीहरू उपस्थित नहुँदा केही मन्त्रालयहरू चाहिँ आजको कार्यसूचीबाट हटाएको थियो। यद्यपि मन्त्रीहरू बसिराख्नु भएको छ। मैले धेरै लामो कुरा गर्नुभन्दा पनि सबभन्दा पहिले भौतिक मन्त्रालयको कुरा गरौँ। भौतिक मन्त्रालयसँग यसो योजना हेरेँ, उहाँहरूको चाहिँ योजना अन्तर्गतमा चाहिँ एउटा छ तपाईँलाई दमक गौरादह गौरीगञ्ज लिङ्क कार्यक्रम, वैकल्पिक सहायक राजमार्गको कुरै छोडिदिउँ, त्यसमा एउटा निर्वाचन क्षेत्रलाई मात्रै केन्द्रित गरेर झन्झनै सबै मन्त्रालयको मैले हेर्दाखेरि प्रधानमन्त्रीको निर्वाचन क्षेत्र हो, उहाँको चाहिँ मात्रै झन्झनै सबै पर्यटनको कुरा गर्ने, कृषिको कुरा गर्ने, उद्योगको कुरा गर्ने, सहरीको कुरा गर्ने, विभिन्न मन्त्रालयको कुरा गर्दा र प्रदेशको पनि होला, प्रदेशको चाहिँ उहाँहरूकै प्रदेशको मुख्यमन्त्री त्यही क्षेत्रको लागि झन्झनै तपाईँलाई 10 अर्बभन्दा कम गएको छैन, 10 अर्ब। मैले प्रश्न गरेको थिएँ यहीँ प्रधानमन्त्रीज्यूलाई, के तपाईँ विराटनगरको विकासको बारेमा सोच्नुहुन्न? नेपालको विराटनगर जो दोस्रो सहर थियो, विराटनगरको चाहिँ आज दिनदिनै विकासको प्रगति खस्किँदो छ, तपाईँले बनाउनु पर्दा म कुनै नगरपालिकाको मेयर होइन भनेर भन्नुभएको थियो। तर मैले यसो हेरेँ, नगरपालिका नै वडाको अध्यक्ष जस्तो व्यवहार गर्नुभएको छ। एउटा ठेकीटोला भन्ने छ, कतिपय थाहा होला किन झापाको ठेकीटोला, गौरीगञ्जको ठेकीटोला, त्यो गाउँमा नै 3 करोड हालिदिनु भएको छ एउटा बाटोमा, स्कुलमा। भन्दा त्यस्तो खालको बजेट विनियोजन गर्दाखेरि मैले यो जोड्न कहाँ खोजेको भने सभामुख महोदय, उहाँहरूलाई सामान्य प्रशासन मन्त्रालयको कुरा गरेँ भने उहाँहरूसँग बजेटै हुँदैन, सीमित हुन्छ। कृषिको कुरा कृषिसँग हाल्न, विकासको कुरा हामी उहाँहरूलाई आलोचना गर्दैनौँ, हामी तपाईँलाई उद्योगको आलोचना गर्दैनौँ। अलिअलि उद्योगको पनि छ, आफ्नै मन्त्रालय योपल्ट बाटो बनाउनु भएको छ, त्यसको बारेमा ठिकै छ, प्रसङ्ग गरौँला। भन्दा चारवटा मन्त्रालय विकासको योजना हो, एउटा भौतिक, सहरी, पर्यटन अलिअलि, र अर्को चाहिँ तपाईँलाई खानेपानी, र पाँचवटा भनौँ ऊर्जा तथा जलस्रोत। भन्दा ती मन्त्रालय विकासको समुचित रूपमा चाहिँ राम्रो तरिकाले गरेन भने यो देश कसरी विकास हुन्छ? महिला बालबालिकाको कुरा गरे होइन मैले, किनभने महिला बालबालिकाको स्रोत त्यस्तो विकासको कुरा हुँदैन। हामीले आशा गरेको 3-4वटा 5वटा मन्त्रालय हो, त्यसमा पनि विनियोजन प्रणालीमा असमानता, त्यसमध्येमा पनि झापालाई मात्रै केन्द्रित गर्दा यत्रो अर्ब पैसा हाल्दा उहाँलाई यो देशको प्रधानमन्त्री भइरहन र मन्त्रीहरू, तपाईँ स्वयं मन्त्री झापाको हुनुहुन्छ, मैले बडो मजाले भने तपाईँले हाम्रो मोरङ निर्वाचन क्षेत्रमा 4का वैकल्पिक शाह राजमार्ग 3टा थियो, एउटा चाहिँ महेशपुर जम्टोकी हुँदै बबिया बिर्ता, मैले पटक पटक यो कट्नु हुँदैन। एउटा थियो तपाईँलाई चाहिँ ग्रामथान 7देखि बाउनीसम्मको चाहिँ ठुलो नहरमा चाहिँ कालो पत्रेको थियो, त्यो पनि काटिदिनु भयो। एउटा लखन्तरीदेखि लिएर तपाईँलाई धोबियारासम्मको कालो पत्र त्यो पनि काटिदिनु भयो। भन्दा अनि मैले गएँ, तपाईँले चाहिँ यो बजेट कसरी हालिदिनुपर्छ भन्दा उहाँले के भन्नु, एउटा भन्नुहोस् न भन्दा टिक पनि लाउनु भयो, यी सब ढोङ रहेछ, उहाँले ती सब कटाइदिनु भयो। र त्यति मात्रै होइन सभामुख महोदय, मेरै निर्वाचन क्षेत्रमा हुलाकी राजमार्ग पर्छ। हुलाकी राजमार्गमा मैले संसदमा पटक पटक उठाउँदा फेरि हुलाकी राजमार्ग चारैतिर बनेको छ, कटहरी खण्ड बाँकी छ। मैले पटक पटक उठाएँ सभामुख महोदय, यो बन्नुपर्छ, किन बनेन? मैले यसो भन्दै गर्दा त्यो बनि नराख्दाखेरि मलाई केही राजनीतिक दल र केही मान्छेहरूले सामाजिक रूपमा भन्दै थियो, मोदीजी तपाईँप्रति पूर्वाग्रह हो, पूर्वाग्रह हो भन्दै हुन्थ्यो। भन्दा मैले पत्याएको थिइनँ। तर आज जब बजेट विनियोजन हुँदा मोरङ निर्वाचन क्षेत्र नम्बर 4 काङ्ग्रेस एमालेका मान्यौँ नेताहरू चुनाव पहिले उठ्नुहुन्न जस्तै व्यवहार गरिराख्नु छ। कसरी मोदीजीलाई खराब गर्न सकिन्छ, बजेट नगर्दाखेरि त्यो स्टाइलले तपाईँहरू बजेट विनियोजन गर्नुभएको छ। हामी प्रति पूर्वाग्रह राख्नु, जनताको मन जित्नुपर्छ, बजेटले होइन। त्यसो यो कुरा मैले भौतिक पूर्वाधार मन्त्रीलाई त्यति भन्न चाहेँ। र अर्को कुरा उद्योग वाणिज्यसँग एउटा कुरा भन्न चाहेँ। जुन उद्योगहरू नेपालमा तपाईँले उत्पादन गर्नुभएको छ त्यसको चाहिँ तपाईँलाई चाहिँ कस्ट, तपाईँलाई भारतदेखि आयातका कुरामा कम पैसा र यीका उत्पादन गर्दा बढी कर गर्दा सक्ने आँटी सभामुख महोदय बढी।
मान्यज्यू समय छोट्याउनु।
तसर्थ तपाईँलाई एउटा जिआर तारको चाहिँ भारतदेखि आयात गर्दा बढी तपाईँलाई चाहिँ सस्तो पर्छ, नेपालको उत्पादन गर्दा बढी पर्छ। तपाईँले कसरी नेपालको उद्योग सबै निजीकरणतिर लानुभएको छ, उद्योगहरू बेचेर झन् नेपालको अर्थतन्त्रलाई मजबुत गर्ने, यहाँको युवाहरू, यहाँका मजदुरहरूलाई झन् अझै अधिकार दिनुपर्ने तपाईँ त्यस्तो देखिराख्नु भएको छैन। र एउटा कुरा चाहिँ संस्कृति तथा पर्यटन मन्त्रालयले भन्न चाहेँ, यो विराटनगरमा अन्तर्राष्ट्रिय एयरपोर्ट पटक पटक उठायौँ हामी। विराटनगरका अन्तर्राष्ट्रिय एयरपोर्टको बारेमा संसदमा उठाइराखेका थियौँ, त्यो अहिलेसम्म तपाईँहरू पुरा गरिराख्नु भएको छैन। र मैले यति मात्रै के भन्न चाहेँ भने यो विकासको मोडल तपाईँहरूले जुन तरिकाले गर्नुभएको छ, दुई तिहाईको सरकार बन्नुभएको छ, मैले यसो भनिराखेको छैन सभामुख महोदय, दुई तिहाईको सरकारमा पनि आधा राजनीतिक दलका चाहिँ सांसदहरू त्यही सत्तापक्षको विरोध गरिराख्नु भएको छ भन्दा काहीँ न काहीँ यो बजेटमा तपाईँहरू वितरण प्रणालीमा असमानता छ।
मान्यज्यू,
त्यसमध्येमा भन्नै पर्दा मैले यसो सरसरी हुँदा मैले झगडा लाउन पनि खोजेको होइन, नेपाली काङ्ग्रेसभन्दा नेकपा एमालेको जो मैले पटक पटक भन्दै आर्थिक जतिखेर कार्यविधिको चाहिँ संसदमा ल्याएको थियो बजेट विनियोग के अरे पहिले सिलिङ दिन्थ्यो मन्त्रालयमा, यो पल्ट बजेट चाहिँ तपाईँलाई अर्थ मन्त्रालय चलाउन दिने अधिकार राख्यो। आज तपाईँको यो अधिकार दिँदा के गर्यो भन्दा पहिलेको अर्थमन्त्रीलाई थिएन त्यस्तो सिलिङ त्यो आफैले हाल्न पाउँदैन थियो। 21 सेकेन्ड सभामुख हुँदै अहिलेको अर्थमन्त्रीलाई अर्थ मन्त्रालय अधिकार दिइसकेपछि टोटल भन्न नआउने एमालेको सांसदहरूको निर्वाचन क्षेत्रमा गएको छ। हेर्नु होला, सबै डाटा हेर्नु होला। यति भन्न चाहेँ, धन्यवाद।
माननीय प्रेम आले समय 5 मिनट, त्यसपछि माननीय दिलेन्द्र प्रसाद बडु।
सम्मान्य सभामुख महोदय, दैलेखमा अन्वेषण भएको पेट्रोलियम रिपोर्ट आएको छ, एकदमै सुखद छ। म सरकारलाई बधाई ज्ञापन गर्न चाहन्छु र साथै मैले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीलाई भेटेर दुईटा योजना मैले मागेको थिएँ। एउटा शैलेश्वरी मन्दिरको संरक्षण र प्राङ्गणको लागि र अर्को चाहिँ गहनान क्षेत्र विकास जो डोटी र डौलराको बिचमा पर्छ एउटा तीर्थस्थल हो। दुइटैमा मान्य मन्त्रीज्यूले 3-3 करोड बजेट विनियोजन गरिदिनु भएको छ। म तपाईँलाई डोटेली जनताको तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यस्तै धन्यवाद अरू मन्त्रीलाई पनि दिन पाए हुन्थ्यो भन्ने मनमा लागेको थियो, तर वास्तवमा रातो किताब सरसर्ती हेर्दै जाँदाखेरि यति पीडा बोध भएको छ कि विगतको भन्दा करिब 1 खरब 4 अरब बजेट वृद्धि भएको छ। गत यो चालु आवाको बजेटमा खुटिया दिपायल उरै भन्ज्याङसम्म सडकको निमित्त 47 करोड रुपियाँ बजेट विनियोजन भएको थियो। जुन बेला चाहिँ बजेटको सिलिङ यो चालु आवाको भन्दा अहिलेको 1 खरब 4 अरब बढी छ, तर अहिले बजेट कति छ भन्दा जम्मा 15 करोड मात्रै छ। मान्य मन्त्रीज्यू, दया लाग्छ तपाईँलाई देखेर, जबकि पुरानो दायित्व मात्रै 50 करोड रुपियाँ छ भनेपछि टेन्डर के गर्ने, भुक्तानी कसरी गर्ने? मैले मान्य भौतिक मन्त्रीज्यूलाई मात्रै होइन, मैले मान्य अर्थमन्त्रीज्यूलाई पनि भनेको थिएँ। मान्य भौतिक मन्त्रालयको मन्त्री सचिवभन्दा पनि बढी विश्वास मैले मान्य अर्थमन्त्रीज्यूलाई गरेको थिएँ। मैले भनेको थिएँ कम्तीमा पनि यो सडक जसको लम्बाइ 295 किलोमिटर छ, तपाईँले 2 अरब पैसा दिनुभयो भने 8 अरबको ठेक्का लाग्छ। 8 अरबको ठेक्का लाग्यो भने कम्तीमा हामी 100 किलोमिटरभन्दा बढी बाटो कालोपत्रे गर्छौँ, कतिपय ठेक्का लागिराखेको छ भनेर मैले त्यो आशा गरेको थिएँ। अन्तमा 2 अरब नदिए पनि 1 अरब त हुन्छ हुन्छ जस्तो मलाई लागेको थियो। म आज यो सदनमा पूर्व अर्थमन्त्रीलाई म सम्झिन चाहन्छु, वर्षमान पुन नेकपा माओवादी केन्द्रको उहाँ नेता हुनुहुन्छ, तर उहाँले 1 खरब 4 अरबभन्दा कम बजेट ल्याउँदाखेरि पनि उहाँले 47 करोड बजेट विनियोजन गर्नुभएको थियो। म उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै सेती लोकमार्गमा पनि विगतको भन्दा करिब विगतमा 47 करोड बजेट विनियोजन भएको थियो भने अहिले घटेर जम्मा 25 करोड मात्र बजेट विनियोजन भएको छ। मान्य भौतिक मन्त्रीज्यू, म तपाईँलाई कसरी सम्बोधन गरौँ ल भन्नुहोस्? के डोटेली जनता तपाईँका रैती हुन्? राज्यले सुदूरपश्चिमलाई साँच्चै हेपेकै हो? यो तरिका भएन। त्यसो भएको हुनाले म विनम्रपूर्वक के आग्रह गर्न चाहन्छु भन्दा अब कार्तिकको महिनामा हामी रकमान्तर गर्छौँ, त्यो बेला यहाँको ध्यान जानेछ, मान्य अर्थमन्त्रीजीको ध्यान जानेछ भन्ने मैले विश्वास लिएको छु। र अन्तमा म के भन्न चाहन्छु भन्दा जहाँ यो अर्थ मन्त्रालय भनेको यो सबै मन्त्रालयको पनि राजा टाउके, अर्थमन्त्रीले नचाहेसम्म कुनै पनि मन्त्रालयमा बजेट जाँदैन। विगतमा तपाईँहरूलाई थाहा छ, भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको नाममा 23 अरब बजेट बालुवामा पानी खनाएको जस्तो खनाएको छ, राज्यको पैसा दुरुपयोग भएको छ, तर त्यो जग्गाको कुनै काम छैन। त्यस्तै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको नाममा करिब 35 अरब पुगिसकेछ। मान्य पर्यटन मन्त्रीज्यू, सार्वजनिक लेखा समितिले छानबिन गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई कारवाहीको लागि सिफारिस गरेको छ। तर मान्य मन्त्रीज्यू, तपाईँहरू किन निरीह बन्नुभएको छ? अहिलेसम्म तपाईँले क्याबिनेटमा लगेर सम्बन्धित पदाधिकारीहरूलाई निलम्बन पनि तपाईँहरू किन गर्न सक्नुभएको छैन? म यो प्रश्न पनि गर्न चाहन्छु। र अन्तमा जुन यो बजेट आएको छ एकदमै दुःखद छ, यसलाई फेरि हेरफेरको लागि पनि म आग्रह गर्न चाहन्छु। र साथै अहिले जुन महिला बालबालिकाको मन्त्रालय सम्बन्धी पनि यहाँ छलफल छ, बालबालिकालाई अहिले पनि राज्यबाट एकदमै उपेक्षित भएको छ। कम्तीमा चाहिने टुरा भएका बालबालिकाहरू, अनाथ भएका चाहिने बच्चाहरूलाई पनि राज्यले संरक्षण गरोस् भन्ने म राख्न चाहन्छु। धन्यवाद।
माननीय दिलेन्द्र प्रसाद बडू, समय 12 मिनट, त्यसपछि माननीय महेश बस्नेत।
बत्ती पहिले बल्यो है। सम्माननीय सभामुख महोदय, आज म लिखित रूपमै आफ्ना केही सरोकारहरू यहाँ राख्न गइरहेको छु। आगामी वर्ष 2082-83 को लागि मन्त्रालयगत बजेट विनियोजनमाथि आफ्नो धारणा राख्न गइरहेको छु। आजको कार्यसूचीमा यद्यपि 6वटा मन्त्रालयहरूमा टिप्पणी गर्नुपर्ने थियो, तर म समयको पनि अभाव छ र सबभन्दा बढी सरोकारको विषय भौतिक पूर्वाधार मन्त्रालयको बजेट विनियोजनमा आफ्ना केही विचारहरू राख्न चाहन्छु। यस मन्त्रालयको अन्तर्गत अन्तर्राष्ट्रिय सीमासित जोडिएको महाकाली कोरिडोर र त्यसको पनि मुख्यतः नेपाली सेनालाई निर्माणको जिम्मा लगाइएको तुषारपानी तिङ्कर सडक खण्डको बजेट विनियोजनमा केन्द्रित भएर वर्तमान सरकारको गम्भीर ध्यान आकर्षण गराउँदै म आफ्ना धारणाहरू राख्न चाहन्छु। सभामुख महोदय, यो सडक नेपालको चुच्चे नक्साको भूगोलभित्र र कालापानी क्षेत्रसित जोडिएको भूगोलमा बस्ने नेपाली नागरिकहरूको जीवन मरणसित जोडिएको सडक हो। महामानव बीपी कोइरालाको विचारमा कुनै देशको राष्ट्रियता भनेको भूगोल मात्र नभई भूगोलभित्र बस्ने जनता पनि हो र त्यो जनताको सेवा सुविधा एवं जीवनस्तरको अनुभूतिसित जोडिएको विषय पनि हो भन्ने विचारसित म सहमत छु। यस सन्दर्भमा संसदबाट चुच्चे नक्साको सर्वसम्मत निर्माणका निर्णयकर्ता सम्मानित प्रधानमन्त्रीज्यू र उहाँको नेतृत्वमा बनेको क्याबिनेटका सदस्यज्यूहरूलाई जसले यो निर्णय र बजेट स्वीकृत गर्नुभएको छ, यस सडकको रणनीतिक महत्त्व र संवेदनशीलताबारे मैले धेरै भनिरहनु पर्छ भन्ने मलाई लाग्दैन। यसरी देशको राष्ट्रियता र स्वाभिमानसित जोडिएको त्रिदेशीय व्यापार महर्षि वेदव्यासको तपोभूमिका साथै विशिष्ट तथा विविध संस्कृति एवं प्राकृतिक सुन्दरताका कारण पनि पर्यटन विकासको प्रचुर सम्भावना बोकेको यो सडक खण्ड राष्ट्रिय प्राथमिकतामा पर्न सकिरहेको छैन।
मैले पटक पटक यो विषय गम्भीरतापूर्वक संसदमा उठाइरहँदा समेत यस सडक खण्ड र कोरिडोरमा अन्य भित्री भागमा निर्माण भइरहेका कोरिडोरहरू सरह समान रूपले मात्र पनि बजेट विनियोजन हुन सकिरहेको छैन। अहिलेसम्म ठूलो प्रश्न चिन्हको रूपमा अनुत्तरित नै रहेको छ, जुन दुखद छ। यो कुनै पनि प्रतिनिधि विशेषको वा जिल्ला विशेषको विषय नभई सिङ्गो राष्ट्रको सरोकारको विषय हो र हुनुपर्छ भन्ने मलाई लाग्दछ। सभामुख महोदय, यसपटक संसदमा प्रस्तुत आगामी आर्थिक वर्ष 82-83 को नीति र कार्यक्रम हेर्दा विकासको ढाँचा, गति र संस्कृति फेर्ने अनि योजनाहरूको पुनः प्राथमिकरण गर्ने तथा आगामी 2 वर्षभित्रमा र संसदको अवधिभित्र सम्पन्न हुने योजना प्राथमिकताका साथ बजेट विनियोजन गर्ने नीति राखिएको थियो, जुन स्वागतयोग्य पनि थियो। मैले नीति र कार्यक्रमको छलफलको क्रममा समर्थन पनि गरेँ र स्वागत पनि गरेँ। तर सभामुख महोदय, नीतिलाई र व्यवहारमा हेर्दा बजेट विनियोजना कुनै सङ्गति छैन। विशेषतः तिङ्कर सडकका सम्बन्धमा विगत केही आर्थिक वर्षहरूदेखि र यता आगामी आर्थिक वर्षको प्रस्तावित बजेट विनियोजनको अवस्था हेर्दा र बुझ्दा यो सडक सरकारको नीतिका कारणले नभई नियतका कारणले थला परेको छ भन्ने मेरो बुझाइरहेको छ। 2077 सालमा सदरमुकामदेखि उत्तरतर्फ 134 किलोमिटर दार्चुला तिङ्कर सडक छुट्टै बजेट शीर्षकमा थियो र कञ्चनपुर ब्रह्मदेवसम्म 291 किलोमिटर अझ अर्को शीर्षकमा छुट्टा छुट्टै आयोजनाहरू थिए। तर तत्कालीन नेकपा सरकारको 2070 वैशाख 1 को मन्त्रीपरिषदको निर्णयबाट तुषारपानी तिङ्कर सडक 79 किलोमिटरको छ, जुन निर्माणको जिम्मा नेपाली सेनालाई दिने निर्णय त गरियो, तर तिङ्करसम्मको पुरै सडक आयोजनालाई महाकाली कोरिडोरमा गाभियो र यसै वर्षको बजेट विनियोजनमा तिङ्कर सडकको उक्त बजेट शीर्षक त हटाइयो नै, त्यसै सालमा यस सडकमा बजेट पनि शून्य गरियो 70 सालमै। यसरी यस सडकमा पनि पहिले जस्तै छुट्टै बजेट विनियोजन बन्द गरियो र महाकाली कोरिडोरबाट प्रत्येक वर्ष बजेट छुट्याएर निर्माण गर्नुपर्ने विवादित अवस्था सिर्जना गरियो। सभामुख महोदय, मैले यस निर्णयलाई सच्याउन र एउटा समयबद्ध लक्ष्य र स्पष्ट कार्ययोजनासहित निर्माण कार्य अगाडि बढाउनका निमित्त पछिल्लो पटक 2019 सालमा निर्वाचित भई संसदमा आएपछि आर्थिक वर्ष 80-81 देखि नै पटक पटक संसदमा, संसदको राज्य व्यवस्था समितिमा र अन्य सार्वजनिक मञ्चहरूमा समेत इमान्दारीपूर्वक गम्भीरताका साथ यो विषय उठाउँदै आइरहेको छु। आर्थिक वर्ष 80-81 को प्रारम्भदेखि नै राष्ट्रिय योजना आयोग, नेपाली सेना, रक्षा मन्त्रालय, भौतिक पूर्वाधार, यातायात मन्त्रालय, अर्थ मन्त्रालय मन्त्रीहरूसित पटक पटक मिटिङ गर्दै सडक खण्डको हवाई निरीक्षण र अवलोकन समेत गराइयो र 5 वर्षीय कार्ययोजना समेत पारित गरियो र यसलाई अर्थ मन्त्रालयमा पुर्याइयो, जुन प्रस्तावित कार्ययोजना अनुसार तत्कालै आर्थिक वर्ष 81-82 देखि उक्त सडकको लागि 77 भन्दा पहिलाको जस्तै छुट्टै बजेट शीर्षक र सेनाको माग अनुसारको पर्याप्त बजेट छुट्याउने निर्णय भयो। 2, निर्माण कार्यलाई युद्धस्तरमा सम्पन्न गर्नका लागि नेपाली सेनाले 2टा स्काभेटर र 2टा कम्प्रेसर मेसिनहरू हेलिलिफ्ट गरेर ब्यासको छाङ्ग्रोमा पुर्याउने निर्णय भयो र यसको प्रयोजनको निमित्त 10 करोड रुपियाँ बजेट थप्ने निर्णय भयो। तेस्रो, 2 वर्ष भनेको 2082-83 भित्र 3 मिटर चौडा ट्र्याक खोल्ने र बाँकी 5 वर्षभित्र 9 मिटर चौडा सडक तयार गर्ने निर्णय पनि गरियो। तर सभामुख महोदय, त्यसपछि परिवर्तित हुने सरकारहरूले तथा तत्कालीन मन्त्रालयको मन्त्रीस्तरीय निर्णयलाई पनि लत्याइयो र त्यसको कार्यान्वयन हुन दिइएन। त्यसबाट एउटा दुखद अवस्था सिर्जना भयो। सभानी सभामुख महोदय, यति बेला म र मेरो पार्टी वर्तमान गठबन्धनमै नै छौँ र इमान्दारी साथ सहकार्यमा पनि छौँ। म बजेट विनियोजन हेर्दा उत्साहित हुने अवस्था नरहे पनि म पूर्णतः निराश भने भइसकेको अवस्था छैन। नेपाली सेनाले न्यून बजेटका बावजुद पनि आफ्नो पूर्ण क्षमता प्रयोग गरेर निर्माण कार्य गरिरहेको यस सडकमा चालु वर्षमा सेनाबाट माग भए अनुसार 10 करोड थप नपाएर रु 5 करोड मात्र पाए पनि आफ्नो पूर्व योजना र प्रतिबद्धता अनुसार 2082 वैशाख 28 गतेदेखि सेनाले हेलिलिफ्ट गरेर दुईटा स्काभेटर र एउटा स्काभेटर र कम्प्रेसर छाङ्ग्रोमा पुर्याएको छ र एउटा उत्साहपूर्वक दुवैतिरबाट मात्र होइन, थप तीनतिरबाट थीबाट पनि कार्य तीव्रताका साथ भइरहेको छ र एउटा जनतामा नयाँ आशा पलाएको छ। त्यसकारण यस कार्यका लागि नेपाल सरकार र भौतिक पूर्वाधार मन्त्री, रक्षा मन्त्रीजीलाई, सेना र सेनाको प्रमुखजीलाई पनि मैले धन्यवाद भनिसकेको छु। स्काभेटरहरू छाङ्ग्रोमा उतारे मार्फत पुनः म धन्यवाद भन्न चाहन्छु। यसै क्रममा आगामी वर्ष 82-83 को बजेट विनियोजन गर्दा उक्त तुषारपानी तिङ्कर सडक खण्डमा छुट्टै बजेट शीर्षक 33701179मा बजेट विनियोजन भएको छ। त्यसका लागि पनि म अर्थमन्त्रीजीलाई र भौतिक पूर्वाधार मन्त्रीजीलाई फेरि धन्यवाद भन्न चाहन्छु। तर विनियोजित रकम 6 करोड 31 लाख मात्र किन र त्यसभित्र पनि निर्माण कार्यका लागि 1 करोड मात्र पनि छुट्याएको किन? यो सब हेर्दा वास्तव भन्यो भने अत्यन्तै दुःखद अवस्था छ, अत्यन्त चिन्ताजनक अवस्था छ। यसमा मेरो गम्भीर विमति र आपत्ति रहेको विषय हो। अन्तमा सभामुख महोदय, सम्मानीय सभामुख मार्फत म नेपाल सरकारका उपप्रधानमन्त्री एवं अर्थमन्त्रीजी र माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्रीजीलाई स्पष्ट जवाबको अपेक्षासहित दार्चुलाका जनता र मेरो तर्फबाट निम्नानुसार केही गम्भीर प्रश्नहरू राख्न चाहन्छु। नम्बर 1, उक्त सडकका लागि अत्यन्त कन्जुसाइका साथ बजेट उपलब्ध गराइरहेको अवस्थामा समन्वय प्रधानमन्त्रीको निर्देशनमा अर्थ मन्त्रालयबाट एकाएक मध्यरातमा उक्त सडक निर्माणका लागि सेनालाई दिनुपर्ने थप बजेट काटेर सेनालाई निर्माण गरिरहेको सडकको ठिक मुनितिर भारत नेपाल दुवैतर्फको सडकको ढुङ्गा माटो प्लास्टिक खसेर चट्टानहरूबाट पूर्णतः पुरिएर नष्ट भइसकेको पुरानो घोरेटो बाटो खोजेर खन्ने र मर्मत गर्ने काममा 5 करोड 50 लाख रुपियाँ जिल्लाका केही नेताहरूलाई दिने र बजेट ठाडै दुरुपयोग गर्ने र जग हँसाउने काम किन गरियो? स्थानीय तहमा गएको उक्त रकमको यसरी दुरुपयोग गर्नुभन्दा पनि यो रकम सेनालाई दिएको भए वा सडककै अलाइनमेन्टमा मात्र काम गरेको भए 2-3 किलोमिटर भए पनि सडकको ट्र्याक खोल्ने कार्यमा प्रगति हुन्थ्यो अवश्य पनि। तर त्यो कुरा सुनिएन किन? आफ्नै शीर्षस्थ नेताहरूलाई गुमराहमा राख्दै ठुलो रकम यसरी गर्नै नहुने उपलब्धिविहीन काममा खर्च गरेर दुरुपयोग गर्ने काम भएको छ। यस कार्यको उपलब्धि के भयो? कस कसको के उद्देश्य पुरा भयो? पारदर्शी ढङ्गबाट यसको छानबिन गरी यथार्थ सार्वजनिक हुन्छ कि हुँदैन म जान्न चाहन्छु। नम्बर 2, यसपटक आगामी आर्थिक वर्ष 82-83मा उक्त सडक खण्डको लागि बजेट शीर्षक त छुट्याइयो, तर त्यसका लागि सेनाले माग गरेको रु 50 करोड दिनु त कथा हो कथा, चालु वर्षभन्दा कम्तीमा पनि दोब्बर बजेट दिने मन्त्रीजीहरूको आश्वासन, दुवै अर्थ र भौतिक मन्त्रीहरूको आश्वासन हुँदाहुँदै पनि उल्टै चालु वर्षको 14 करोडको आधाभन्दा पनि कम 6.31 करोड र त्यसमा पनि निर्माणतर्फ 1 करोड मात्रै राख्ने काम किन गरियो? बजेट विनियोजनको यो अवस्था देख्दा सभामुख महोदय, म स्वयं र जिल्लावासीहरू साँच्चै स्तब्ध भएका छौँ र निशब्द भएका छौँ, कुनै शब्द छैन यसबारे बोल्नका निमित्त। यसको अन्याय किन? यसको जवाब जरुर चाहिन्छ। कतै यसरी नै फेरि चालु वर्षको जस्तै सडकको बजेट कटौती गरेर सो बजेट पुनः घोडेटो बाटो खोज्ने, खन्ने र मर्मत गर्ने जस्ता काममा कार्यकर्ताहरूलाई उपलब्ध गराई बजेट दुरुपयोग हुने त होइन भन्ने आशंका स्थानीय जनतामा अहिले पनि भइरहेको छ। यसबारे दुवै मान्य मन्त्रीज्यूहरूले यसको जवाब स्पष्ट रूपमा म चाहन्छु। अब 3 नम्बरमा, अब अहिले आएर वर्तमान सरकारको प्राथमिकता के हो? सीमित बजेटका बावजुद पनि सेनाले आफ्नो पूर्ण क्षमता र तयारी साथ निर्माण गरिरहेको मोटर बाटोको पूर्णता हो वा फेरि उही पुरानो घोरेटोमा बजेट दुरुपयोग गरेर फाल्ने हो, सक्ने हो? यसको पनि जवाब चाहिन्छ। यसलाई स्पष्ट हुन अहिले जरुरी भएको छ। अब 4, विनियोजित बजेट 631 करोड मध्ये विकास निर्माणतर्फ रु करोड मात्र देखिएकोले 1 करोड मात्रै देखिएको छ। सो बजेट खर्च गर्नलाई नेपाली सेनालाई एक महिनाभन्दा बढी पुग्ने छैन। अनि यसरी वर्षको बाँकी महिनाहरू बिना काम खाली हात निष्क्रिय बस्नुपर्ने अवस्था सिर्जना किन भइरहेको छ? त्यसकारण मैले यो विषयलाई हाम्रो माननीय भौतिक पूर्वाधार मन्त्रीजी र अर्थमन्त्रीजीका पनि यस विषयलाई गम्भीरतापूर्वक राखेको छु र उहाँले आश्वस्त गर्नुभएको छ, यही केही त्रुटिवश यो यस्तो हुन गयो। अर्थ मन्त्रालयले भौतिक पूर्वाधार मन्त्रालय प्रस्ताव नआएको भन्ने, भौतिक पूर्वाधार मन्त्रालयले दिएको प्रस्ताव पुरा नभएको भन्ने बारेमा सक्दैछु सभामुख महोदय।
मान्यज्यू, समय सकिन लागेको छ।
यस अवस्थामा अब यसलाई आउने रकमान्तरले पर्याप्त बजेट राख्ने आश्वासन उहाँले दिनुभएको छ। त्यसकारण यो उत्साहपूर्वक काम गरेको नेपाली सेनालाई अब यस सडकमा कति बजेट थप गर्न सकिन्छ, कहिलेसम्म राख्नुहुन्छ, यो जवाब नेपाली जनतालाई र मलाई र दार्चुलालाई यो जवाब चाहिएको छ सभामुख महोदय। 5, महाकाली कोरिडोरको दार्चुला र बैतडी जोड्ने चमेलिया नदीमा प्रस्तावित रणनीतिक महत्त्वको धनथला पुल कहिले बन्छ? यसमा आगामी वर्ष शून्य बजेट र पुलको नाम नै गायब भएको छ। यसो किन? के यो योजनाबाट हटेको हो? यो जान्न चाहन्छु। माननीय अर्थमन्त्रीज्यू र भौतिक पूर्वाधार मन्त्रीज्यूहरूबाट उक्त सडक खण्डमा कार्यरत नेपाली सेनाले र दार्चुलाको जनताले समेत सहजै बुझ्ने गरी र पछि व्यवहारमा फरक नपर्ने गरी इमान्दारीपूर्वक यी प्रश्नहरूको स्पष्ट जवाब पाइनेछ भन्ने विश्वासका साथ आफ्ना केही प्रश्न र जिज्ञासाहरू यहीँ बिसाउँछु। हस्, धन्यवाद।